नेपाली किसानका लागि चीन र भारतले रेल मार्गबाट पठाएको 6,59,640 बोरा अर्थात् 30,000 मेट्रिक टन रासायनिक मल लामो बन्दका कारण बन्दरगाहमै थन्किएको कृषि सामग्री कम्पनी क्षेत्रीय कार्यालय वीरगञ्जका प्रमुख राजेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। बन्दरगाहमा थन्किएका मध्ये 4,09,960 बोरा युरिया र 2,50,000 बोरा डिएपी मल छ। दुवै गरेर करिब 7 अर्ब मूल्य बराबरको रासायनिक मल एक महिनादेखि बन्दरगाहमा थन्किएर रहेको छ। बन्दरगाहमा आएका मल गोदाममा ल्याउन नसकिएका कारण किसानहरूलाई वितरणका लागि गन्तव्यमा पठाउन नसकिएको प्रमुख कार्कीले जानकारी दिनुभयो। यस्तै पर्सा र बाराका किसानका लागि मात्रै भारतबाट स्थलमार्ग भएर आयात गरिएका थप 3000 बोरा रासायनिक मल नाकाबन्दीकै कारण सीमापारी रक्सौलमा रोकिएको छ। वीरगञ्जको कृषि सामग्री कम्पनी क्षेत्रीय कार्यालयले मध्यमाञ्चलका 22 जिल्लामा मल आपूर्ति गर्दै आएको छ। सरकारले किसानलाई अनुदानमा वितरण गर्नका लागि नेपालमा आयात गर्ने 80% रासायनिक मल वीरगञ्ज नाका भएरै आउने गरेको छ। बन्दरगाहमा रहेको दुई ठूला गोदाम खचाखच भरिएकाले करिब 2 लाख बोरा मल खुल्ला स्थानमा राखिएको छ। बाहिर खुल्ला आकाशमुनि राखिएको मल बिग्रने खतरा रहेको प्रमुख कार्कीले बताउनुभयो।